नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा नारायणको नमस्कार। वैदिक सत्मार्ग कार्यक्रम अन्तर्गत हामी यहाँहरूलाई दैनिक चाडपर्व, धर्म, संस्कृति, रीतिरिवाजको बारेमा सन्देशमूलक कार्यक्रम लिएर यहाँहरूको घरमाझमा आइपुगेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दछ हेरेर सल्लाह सुझाव दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। हामी वैदिक सनातनी भएको हुनाले सनातन धर्मको बारेमा जानकारीमूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र भगवान सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिद आनन्द स्वरूप हुनुभएको परब्रह्म परमात्मा भगवान कृष्णलाई प्रणाम गर्दै नमस्कार गर्दै हामी ओमकार के हो त, ओमकारको बारेमा आज हामी बुझ्दछौँ। ओमकारले के गर्दछ, ओमकार कस्तो हो, यो ओमकार के हो आदि बारेमा हामी आज जानकारीमूलक सन्देश यहाँहरूलाई दिन जाँदैछौँ। ओमकार, ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन धर्मदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकारम बिन्दु संयुक्तम, ओमकार बिन्दु संयुक्त भएको यसले यो पढ्नाले जप्नाले पनि के हुन्छ भन्दा धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ त्यसलाई प्राप्त हुन्छ र अन्तिम अवस्थामा मोक्ष गति प्राप्त हुनेछ यो ओमकारले। त्यही भएर हामीले ओमकार जप्दै जानुपर्ने हुन्छ। यो ओमकार ज्यादै व्याप्त छ। यो ओमकार औम अकारम लियते ब्रह्म उकारम लियते हरि भनेको छ। यो अकारम लियते ब्रह्म, यो अकारमा तीनवटा अक्षरले बनेको छ औम। अकारमा ब्रह्माजी जसले सृष्टि गर्नुहुन्छ, यो सृष्टिवाचक। अनि उकारम लियते हरि भनेको छ। उकारमा भगवान हरि रहनुभएको छ। हरि भगवानले जगतको पालन गर्नुहुन्छ, सत्यगुणी, ब्रह्माजी रजोगुणी। अनि मकारम लियते रुद्र, हेर्नुहोस् हामी भन्दछौँ मकारम लियते रुद्र भनेको छ। मकार भनेको चाहिँ शिवजी, शिवजी भइबक्सिन्छ। प्रणमाम्यम प्रकाशते, यो प्रणव यो प्रकाश स्वरूप छ। औम ब्रह्मा विष्णु महेश्वर शिवजी मकारमा, शिवजी संहारकर्ता तामसी। त्यस भएको हुनाले सत्व रज तम यी तिनै गुण पनि यसमै रहेको छ र 33 कोटी देवता यही ओमकारमा रहनुभएको छ। र ओमकार हामी जुनसुकै अवस्थामा पनि ओमकार जप्ने गर्दछौँ। ओमकारमा भाइब्रेसन तरङ्ग पनि प्राप्त हुन्छ। त्यो ओमकार जप्दाखेरि भाइब्रेसन तरङ्ग प्राप्त हुन्छ र बिहान उठेर हामी ओमकार जप्दछौँ। 3 पटक ओमकार जप्यो भने मुटु फोक्सो पनि सफा हुन्छ, यो आयुर्वेदले भनेको छ यतापट्टि। र ओमकार ज्यादै प्रसिद्ध छ। हामी जुनसुकै कर्म गर्दा पनि ओम नभनिकन कुनै वैदिक मन्त्र उच्चारण हुँदैन। ऋग्वेदमा भनिएको छ, हेर्नुहोस् ओमकारको बारेमा, ओम नै सबैभन्दा अगाडि आउँछ। ओम नभनिकन कुनै मन्त्र पढ्यो भने त्यो मन्त्र सिद्ध हुँदैन। त्यही भएर पहिला ओम अनि मात्रै मन्त्र पढिन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम नमः शिवाय, यो आदि मन्त्रहरू पनि ओमकारबाटै, ओमकारको मन्त्रबाट पनि सिद्ध हुनेछ। त्यही भएर ओम यो व्याप्त छ, यो आत्मा हो, यो शुद्ध स्वरूप छ, स्फटिक स्वरूप छ, चिन्मय स्वरूप छ। यो ओमकार, यसलाई आत्मा पनि भनिन्छ, ईश्वर पनि भनिन्छ, प्रणव भनिन्छ ओमकारलाई।
यो ओमकारलाई। यही ओमकारको बारेमा हामी चर्चा गर्ने क्रममा र नासाको वैज्ञानिकले पनि विभिन्न भाषा अन्तरिक्षमा पठाउनुभयो। अन्तरिक्षमा पठाइसकेपछि अन्तरिक्षले कुनै भाषा पनि लिएन। कुनै भाषा नलिसकेपछि हाम्रो ओमकारलाई यो अन्तरिक्षमा नासाका वैज्ञानिकले पठाउनुभयो र अन्तरिक्षमा ओमकारको जुन हाम्रो यो भाषा छ त्यसलाई ओमकारलाई लिने काम गर्यो अन्तरिक्षले। त्यही भएर यो देववाणी, यो संस्कृतको देववाणी ओमकार, यो पूर्वीय दर्शन ज्यादै पुरानो रहेछ भनेर देवी देवताको भाषा भएको हुनाले अन्तरिक्षले पनि लियो र आज नासाका वैज्ञानिकहरू पनि यही ओमकारमा रिसर्च गर्दै हुनुहुन्छ, ओमकारमा कति PhD गर्दै हुनुहुन्छ ओमकारको विषयमा। त्यही भएर ओमकार यस्तो वस्तु हो जसले यो पढ्नुहुन्छ ओमकार, उसलाई धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ, जसले 100 पटक दैनिक शुद्ध आचरण भएर ओमकार मात्रै जप्छ भने पनि उसको मोक्ष अवश्य हुनेछ। शास्त्रले यही बताएको छ। जसरी हामी ओमकारकै विषयमा गीतामा भनिएको छ, गीताको 8औं अध्यायको 16औं श्लोकमा भनिएको छ, ओमित्येकाक्षरं ब्रह्म व्यारस्मा मनुस्मरण य प्रियाति तोजम देवम सयाति परमां गति। जसले ओमकार यो पढ्दछ भने प्राण जाने बेलामा ओम भनेर प्राण छोड्दछ भने त्यसले मोक्ष गति प्राप्त गर्दछ। यो गीतामा बताएको छ। त्यस भएको हुनाले यो हाम्रो शास्त्रमा वेदमा पनि बताएको छ ओमकारको बारेमा। ओमकारको बारेमा भन्नुहुन्छ वेदमा खम ब्रह्म, ओम खम ब्रह्म भनिएको छ। यो ओमकार स्वरूपी आकाशलाई नमस्कार छ। यो ओमकार स्वरूप हेर्नुमा यजुर्वेदमा भनिएको छ। माण्डुक उपनिषदमा पनि भनिएको छ ओमकारको विषयमा, जसले ओमकारहरू पढ्दछ, ओमकारबाट सारा संसारहरू सृष्टि स्थिति लय प्राप्त भयो ओमकारबाटै, र अन्त्यमा लय सबै विलीन पनि यो ओमकारमा हुँदछन् भनेर माण्डुक्य उपनिषदमा बताएको छ ओमकारको विषयमा। त्यही भएर हामीले पनि अवश्य बिहान उठेर 3 चोटि हामीले ओमकार जप्यौँ भने अवश्य हामी पनि मोक्षको भागी हुनेछौँ। यतापट्टि लामो श्वास, जसले छिटो सास फेर्छ त्यो छिटो मर्दछ, र सासलाई कन्ट्रोल गर्ने भनेको यो ओमकारबाटै। ओम हेर्नुहोस्, प्राण मुद्रा, ध्यान मुद्रा बा अपान मुद्रा, आफू कुन मुद्रा हो, शुद्ध आसनमा बसेर शरीरलाई टेढो मेढो नबनाइकन ओमकार बिहान जप्नुहोस् त, यहाँको शरीरमा फुर्ती ताजा आफूलाई प्राप्त हुनेछ। त्यही भएर ओमकार जप्नु पर्दछ। यस्तो ओमकारको विषयमा आज सारा विश्व लागिरहेको छ। यो ओमकार के हो त? यो ओमले के भन्न खोजेको छ? हामीले यसलाई बुझ्नु जरुरी छ। आज ओमकारको विषयमा विभिन्न शास्त्रहरूमा पनि बताएका छन्। धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व हामीले बुझ्दै अगाडि जानुपर्ने हुन्छ। अब त्यो अधिपत्यम करोति इति ओम भनिएको छ ओमकारको विषयमा। यो ओमकारमा सबै सारा जीवहरू यसमै आश्रित रहनुभएको छ र ओमकारमै अन्तिममा लय हुनुहुन्छ। ओमकारमै के हुनुहुन्छ भन्दा मिश्रित हुनुहुन्छ यो ओमकार। त्यही भएर ओम यस्तो चिज हो, औम बनेर मिलेको यो ओम। त्यही भएर हामीले विभिन्न शास्त्रहरूले पनि बताएको छ ओमकारको विषयमा। हाम्रा ऋषिमुनिहरूले पनि ओमकार जप्नुहुन्थ्यो। कन्दराहरूमा बसेर, पहाडका कन्दराहरूमा बसेर घन्टौँसँग ओमकारको ध्वनि गुन्जायमान गर्नुहुन्थ्यो। त्यो रेडिएसनभन्दा, रेडियोको ध्वनिभन्दा त्यो ओमकारको ध्वनि छिटो पुग्दछ, यो ओमकारको ध्वनि। त्यही भएर ओमकार हाम्रा ऋषिमुनिहरूले पनि जप्नुहुन्थ्यो र उहाँले जपेर धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ उहाँलाई प्राप्त भएर मोक्ष गति प्राप्त गर्नुभयो ऋषिमुनिहरूले। र ओम अग्निमीडे पुरोहितम भनेको छ ऋग्वेदमा पनि। जुन अक्षर पनि, जुनसुकै अवस्थाको अक्षर पनि ओमबाटै सुरु हुन्छ, ओमकारबाटै ऋग्वेदमा भनेको छ, यजुर्वेदले भनेको छ। अथर्ववेदले पनि के भनिएको छ भन्दा ओमकारको विषयमा सामवेदमा त बताएको छ, वेदानाम सामवेदोस्मी भगवान भन्नुहुन्छ, वेदहरूमा सामवेद मै हुँ भन्नुहुन्छ। यो गान सङ्गीतको आवश्यक, सङ्गीतको बारेमा त्यो सङ्गीतमा पनि ओमकारको नभइकन सङ्गीतको माधुर्यता आउँदैन भनिएको छ। त्यही भएर ओमकार ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा पनि बताएको छ यो ओमकारको वेद विषयमा। जसले यो ओमकारबाट सारा सृष्टिहरू के भयो, सृष्टि भयो, यो सारा जगत उत्पत्ति भयो, सारा जगत अन्तिम अवस्थामा यो ओमकारमै विलीन हुनेछन्। त्यही भएर ओमकारको मात्रै जप गर भनिएको छ। अनि पतञ्जलीले आफ्नो योग सूत्रमा पनि लेख्नुभएको छ, पतञ्जलीले प्रणव, प्रणव भनिन्छ, यो प्रणव भनेको पनि ओमकारै हो। त्यही भएर ओमलाई हामीले यसरी जपौँ, प्रभु यो ओमकार स्वरूप हे भगवान, मलाई आज यो ओमकार स्वरूप परमात्मा हुनुहुन्छ, त्यस्तो ओमकार स्वरूप परमात्मा भगवानलाई म प्रणाम गर्दछु, नमस्कार गर्दछु प्रभु। ओमित्येकाक्षरम ब्रह्म, हेर्नुहोस् यस्तो ब्रह्म छ, त्यो ब्रह्म हो, त्यो ब्रह्म भनेको चाहिँ ओमकार हो। फटिक स्वरूप, चेतन स्वरूप, जागृत स्वरूप, त्यो आत्माको स्वरूप। आत्माको पनि चारवटा स्वरूप हुन्छ, जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय स्थान। आत्माको चारवटा भाग, चारवटा स्थान यो बताएको छ। जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय भागमा यो बताएको छ। त्यो अवस्थामा पनि ओमकार रहिरहनु भएको छ। र आज विश्वका मानिसहरू यो जसले ओमकारहरू जप्नुहुन्छ, ओमकारको व्याप्नोति भनेको छ, यो व्याप्त छ, ओमकार सर्वत्र छ, ओमकार नभएको ठाउँ कुनै छैन। त्यो ओमकार भन्नु नै परमात्मा भगवान हो। प्रणव भन्नु पनि उही परमात्मा भगवान हो। घर घरमा कर्ण कर्णमा ओमकार नभएको वस्तु कुनै छैन। यदि ओमकारले छोडिदिने हो, प्रणवले छोडिदिने हो भने जीव निर्जीव भइरहन्छ। त्यही भएर यस्तो ओम छ, हामीले सधैँ मन्त्र पढ्दाखेरि ओमकार नै जपौँ। ओम ओम न हेर्नुहोस्, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्र, ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र, यो ओमकारमै। ओम शरणागति नारद यतापट्टि देवी मार्कण्डेय पुराणमा, हामी मार्कण्डेय पुराण अन्तर्गत चण्डी पाठ पनि गर्दछौँ, त्यसमा पनि ओम नै पहिला अगाडि आउँछ। ओम एम लिम क्लिम चामुण्डाय वृक्षे हेर्नुहोस्, जे गर्दा पनि ओमकार नै, ओमकार नभइकन मन्त्र सिद्ध हुँदैन। त्यही भएर हामीले मन्त्र सिद्ध गर्नका लागि पनि ओमकार अवश्य जप्नुपर्ने हुन्छ। र मैले अघि भने अ भनेको ब्रह्माजी, ब्रह्माजीले संसार सृष्टि गर्नुहुन्छ। अकारमा यो ब्रह्माजी अट्नु भएको छ र ब्रह्माजी सर्वशक्तिमान भएर भगवानको आदेशले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। उहाँ सृष्टिवाचक हुनुहुन्छ र उहाँ रजोगुणी हुनुहुन्छ ब्रह्माजी। उकारम लियते हरि, उकारम भनेको उकार भनेको भगवान हरि। भगवान हरि सबै ठाउँमा व्याप्नोति, व्याप्त हुनुहुन्छ भगवान, कर्ण कर्णमा भगवान हरि। हरिदेव जगत जगदेव हरि, हरितो जगतो भिन्न नहीं भनेको छ। हरि भगवान र जगतमा केही भिन्न छैन, सारा संसार नै हरिको। भजन गाउनेहरूले पनि गाउनुहुन्छ, यो पनि हरिको, यो ऊ पनि हरिको, यसरी गाउनुहुन्छ। यो सारा संसार नै भगवान हरिको, हरिदेव जगत जगदेव, हरि त यो जगत छ, हरि नभए यो जगत रहँदैन थियो। कुनै अवस्थामा पनि त्यो हरि हुनुहुन्छ। त्यही भएर भगवान नारायण हरिको पूजा गर्नुपर्छ। आराधना नाम सर्वेषां विष्णु आराधनाम परम, पूजाहरूमा श्रेष्ठ पूजा भगवान आराधना। शिवजी भोले बाबा आफ्नो पार्वतीलाई भन्नुहुन्छ पद्म पुराणमा, हे पार्वती माता, पूजाहरूमा श्रेष्ठ भगवान नारायण हरिको गर। भगवान भोले बाबाले बताउनु भएको छ। यथा तयोर मूल्य निषेचनेन तिप्यन्ति तस्कन्द भुजङ्ग शाखा भनिएको छ उता भागवतमा। जसरी पिपलको फेदमा पानी हालिसकेपछि हाँगा बिगामा पातमा तुप्पु तुप्पु पानी हाल्नु पर्दैन, जरुरत छैन, सबैमा सिन्चित हुनेछ। त्यस्तै भगवान हरिको पूजा भयो भने सबै देवी देवता प्रसन्न तृप्ति हुनुहुन्छ। अन्तिम अवस्थामा गजेन्द्रलाई अप्ठ्यारो परेको बेलामा गजेन्द्रले सारा देवी देवतालाई भाकल गर्दा कुनै देवी देवताले बचाउन नआइसकेपछि अन्तिममा गजेन्द्रले रुँदै रुँदै गहबरी आँसु झार्दै गजेन्द्र हात्तीले कोमलको फुल सुनले च्यापेर भगवान हरिलाई सम्झन्छ। सुन्तस्सर स्वरूप बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्राम उछिव्यसाम्बुजखरं गृहमाकिछान् नारायण अखिल गुरु भगवान नमस्ते। हे भगवान अखिल गुरु, भगवान नारायण भनेर भगवान हरिको अर्चना गरेका थिए। भगवान हरिले बचाइदिइबक्स्यो। त्यही भएर भगवान नारायण सर्वे सर्वा भइबक्सिन्छ। दशम स्कन्धमा पनि आउँछ तीनवटा देवी देवतामा कुन देवता ठुलो हो भन्ने 88 अध्यायमा कुन देवता ठुलो हो भन्ने भनिन्छ। भृगु ऋषिलाई पठाइन्छ। भृगु ऋषि ब्रह्मा विष्णु महेश्वर तिनै ठाउँमा जानुभयो। ब्रह्मलोक जानुभयो ब्रह्माजीले, अनि शिवलोक जानुभयो। त्यहाँबाट भगवान नारायणको लोकमा जानुभएको थियो। भगवान नारायण क्षीरसागरमा लक्ष्मीको काखमा शयन गर्नुभएको थियो। परमात्मा भगवान लक्ष्मीको काखमा शयन गरेको अवस्थामा भृगु ऋषि उभिरहनु भएको छ। भगवान लक्ष्मीको काखमा शयन गरिरहनु भएको छ, निराइरहनु भएको छ। अनि भृगु ऋषिले विचार गर्नुभयो, भगवान उठ्नुहोला, जागा हुनुहोला भनेर यसो विचार गर्नुभएको थियो। जागा हुनु भएन। अनि भृगु ऋषिलाई पनि केही समय विश्राम गरेपछि रिस उठेछ र भृगु ऋषिले भगवान नारायणको छातीमा एक लात जमाइदिनु भएछ, हानिदिनु भएछ। भगवान नारायणले हात जोड्दै भन्नुभयो, आज मेरो वज्र जस्तो कठोर छातीमा आज हजुरको कोमल पाउ ठोकिँदा महा कतिको बाधा भयो, तथापि क्षमा राख्नुहोस् जे भो। प्रभु, आज हजुरलाई कति गाह्रो भयो होला, मेरो आज कठोर छातीमा हजुरको कोमल रूपी पाउ ठोकिँदाखेरि कति गाह्रो भयो होला गुरुवर भनेर भगवान्ले पाउ दबाउनु भएको थियो। आज मैले भृगु ऋषिको जन्तर लगाउन पाएँ भन्नुभएको थियो। र जो सहनशील छ त्यही देवता ठुलो भनेर ब्रह्मसभामा भृगु ऋषिले बताइदिनु भयो र भगवान नारायण सर्वे सर्वा हुनुभयो। त्यसो भएको हुनाले यो उकार भनेको यो भगवान नारायण स्वरूप हुनुहुन्छ, जसले पालन गर्नुहुन्छ, यो संसारलाई पालन गर्नेवाला, जसलाई सत्यगुणी भनिन्छ, सत्वगुणी भगवान हुनुहुन्छ, सत्वगुणी, र जसले यो संसारको पालन गर्नुहुन्छ, संसारलाई संरक्षण गर्नुहुन्छ, पोषण गर्नुहुन्छ, त्यस्तो भगवान हरि, उनै हरिलाई हामी उकारले भन्दछ। र मकार लियते रुद्र, मकार भनेको शिवजी, मकारले शिवजी भगवान हुनुहुन्छ, रुद्रजी भनेको शिवजी। रुँदै रुँदै जन्मिएको हुनाले, सृष्टि भएको हुनाले उहाँको नाम रुद्र। ब्रह्माजीको के भयो, आँसु खस्यो पृथ्वी लोकमा। सनत कुमारलाई सृष्टि गर भनिदिनु भयो ब्रह्माजीले। अनि सनत कुमारले सृष्टि गर्नु भएन। सृष्टि नगरिसकेपछि उहाँको आँखाबाट के खस्यो? आँसुको धारा खस्यो। निलो र कालो भएर आँसु खसेको हुनाले त्यो बालक जन्मियो, रुँदै निलो र कालो हुँदै जन्मिएको हुनाले त्यो बालकको नाम रुद्र रह्यो। यसपछि 11वटा नाम दिनुभयो, 11वटा श्रीमती दिनुभयो नाम। त्यसपछि भगवान् भोले बाबा खुसी हुनुभयो। जो सोझा छ, सोझो छ, त्यसलाई भोले भनिन्छ। र भगवान् शिवजी संहारकर्ता हुनुहुन्छ, सबैको संहार गर्नुहुन्छ र तमोगुणी हुनुहुन्छ, तमोगुणमा प्राप्त व्याप्त छ। आफूलाई मार्न आउनेलाई पनि के दिनुहुन्छ? वरदान दिनुहुन्छ भगवान्ले। फेरि देवी देवताहरू एकका तीन हुनुहुन्छ, तीनको एक हुनुहुन्छ। कामको लागि विभाजन हुनुभएको ब्रह्मा विष्णु महेश्वर, जस्तो नाम उस्तै काम, जस्तो काम उस्तै नाम भगवानको, कामको लागि विभाजन हुनुभएको। त्यही भएर म हाम्रो ओमकारमा म भनिन्छ, त्यो पनि शिवजी। अनि नाद बिन्दु छ, त्यो बिन्दु स्वरूप पनि, त्यो निराकार बिन्दु स्वरूप पनि उही भगवान हुनुहुन्छ संसार। त्यही भएर ओमकारको चिन्तन गर्दै गयो भने त्यसले मोक्ष गति प्राप्त गर्दछ। मोक्ष गति प्राप्त गर्न धेरै गाह्रो छैन। 100 पटकसम्म दैनिक राम्रोसँग ओमकार जप्नुहोस्। ज्ञान मुद्रा, ध्यान मुद्रा, प्राण होइन, प्रणव मुद्रा, प्रणव यो पढ्नुहोस्, ध्यान मुद्रा, अपान वायु मुद्रा आदि, अपान वायु मुद्रा आदि पनि हुनेछ। सुखासन, पद्मासनमा बस्ने आनन्दसँग ओमकारको मात्रै जप गर्नाले पनि मोक्ष, क्षय नहुने ठाउँ, नाश नहुने ठाउँ, त्यस्तो उहाँलाई प्राप्त हुनेछ। त्यही भएर यस्तो ओमकार प्रभु परमात्मा हुनुहुन्छ, ओमकार रूपी सत्यस्वरूप ओमकार स्वरूप भगवान हुनुहुन्छ। त्यस्तो सत्यस्वरूप ओमकार स्वरूप परमात्मा भगवान मलाई आज यो शरीर दिनुभएको छ र आज हजुरको नाम मात्रै म लिनेछु प्रभु। संसारमा कसैको नाम लिने छैन, हजुरको ओमकार प्रणवको मात्रै ध्यान गर्दछु भनेर योगीजनले प्रणवको ध्यान गर्नुहुन्छ, ओमको मात्रै ध्यान गर्नुहुन्छ। ऋषिमुनिहरूले ओमको ध्यान गरेर परमार्थ सुधार्नुभयो। के को प्रभावले भन्दा ओमको मन्त्रको प्रभावले, भाइब्रेसनको प्रभावले। त्यही भएर सज्जनवृन्द, यहाँले पनि यो ओमकारलाई कहिले नभुल्नु। ओमकारमै यो बीज रहेको छ। मूल मन्त्रै भनेको ओमकार हो। भगवानले बताउनु भएको छ यो ओमकार भनेको बीज मन्त्र हो। यो ओमकारमै यो संसार अडेको छ। देवी देवताहरू ओमकारबाटै के भयो? उत्पत्ति हुनुभयो। उदात्त अनुदात्त स्वरित भनेको छ। यी सबै ओमकारबाटै प्रकट हुनुभयो र अन्तिममा लय पनि यही ओमकारमै हुनुहुन्छ। सृष्टि स्थिति लय भनिन्छ। सृष्टिको अवस्थामा पनि केही थिएन, ओमकार थियो। ओमकार स्वरूप हुनुहुन्थ्यो। अनि सारा सृष्टि भइसक्यो, संसार नहुँदा पनि यो ओमकार, र यो संसार छ त्यो बेलामा पनि ओमकार, र अन्तिममा लय हुने अवस्थामा पनि ओमकार। त्यही भएर ओमकारको मात्रै ध्यान गर। ओमकारम बिन्दु संयुक्तम, बिन्दुले संयुक्त भएको रहेको, बिन्दुसहित रहेको त्यस्तो परमात्मा भगवान फटिक स्वरूप हुनुहुन्छ, ज्वाजल्यमान हुनुहुन्छ, संसारलाई मोक्ष बनाउनेवाला हुनुहुन्छ। त्यो ओमकार सत्य सङ्कल्प स्वरूप हुनुहुन्छ, पुञ्ज स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, ध्यान स्वरूप हुनुहुन्छ। त्यस्तो ओमकारलाई हामीले कहिल्यै भुल्नु हुँदैन। जीवनमा ओमकार भुल्यो भने त्यो अधोगतिमा जानेछ। त्यही भएर दर्शनवृन्द, सज्जनवृन्द, सधैँ बिहान उठेर ओमकार जप्नुहोस्, तपाईँलाई सारा रोगहरू निदान भएर जानेछ।
नवग्रहादि दोषहरू पनि सबै निदानहरू भएर जानेछ, नाश भएर जानेछ। त्यस्तो ओमकार स्वरूप परमात्मा भगवान हामी ओम त्र्यम्बकम यजामहे भन्दछौँ, यो मन्त्र पढ्दछौँ, यो मन्त्र वेदका ऋचाहरू पढ्दछौँ। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षमामृतात्। यो मन्त्र पढ्यो भने पनि मृत्युको मुखबाट बच्ने उपाय भनेको यही मन्त्र हो, ओमकार स्वरूप। त्यस्तो परमात्मा भगवानको के गर्नुपर्छ भन्दा ध्यान गर्नुपर्छ। र परमात्मा भगवानको यस्तो ध्यान गर्नाले पनि संसारमा हेर्नुहोस् फर्केर आउनु पर्दैन। यत्र गत्वा निवर्तन्ते तद्धाम परमं मम। त्यो धाम भनेको परम धाम, त्यसलाई प्राप्त हुन्छ जसले ओमकारको जप गर्नुहुन्छ, ओमकारलाई प्रणाम गर्नुहुन्छ, ओमकारको ध्वनि उत्पत्ति गर्नुहुन्छ, ओमित्येकाक्षरं ब्रह्म बिहान प्राण जाने बेलामा जप्नुहुन्छ, उहाँको अवश्य मोक्ष गति प्राप्त हुनेछ। त्यस भएको हुनाले सज्जनवृन्द, जीवनमा हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो आफूले बोध अवश्य हुनुपर्दछ। यदि बोध भएन भने जीवन त्यतिकै खेर जानेछ। आफ्ना सन्ततिलाई पनि ओमकारको बारेमा सिकाउँ, ओमकार जगाउँ, ओमकारको बारेमा बुझ्न लगाउँ, ओमकारको बारेमा रिसर्च गर्न लगाउँ। यो ओमकार के रहेछ त? यसलाई जीवनमा उपयोग गरियो भने अवश्य हामी पनि मोक्ष गति प्राप्त गर्दछौँ भन्दै आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले हामीलाई पनि यो वैदिक सत्मार्ग कार्यक्रमबाट बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।